आज चाहिँ दिनभरि मम्मी कहाँ बसेर आएको साथीहरू। अनि आउँदा आउँदै अब बाटोमा अलिअलि सामान पनि किनेर आएको। अनि यहाँ हेर्नु न, सामानहरूमा चाहिँ मैले बच्चाहरूलाई के अब यो मखनाहरू सकिरहेको थियो, अनि मखना यस्तो लिएर आएको। यसमा चाहिँ ठुल्ठुलो पिस छ अरे। मखना पनि कति महँगो भएको अहिले त। मखना अनि यो सनफ्लावर सिड्स है। अनि त्यसपछि बच्चाहरूले खाने के यस्तो नट्सहरू, बदाम, अनि यो किसमिस भयो, अनि यो एकदम मन पराउने पम्किन सिड, यस्तो यस्तो लिएर आएको छु। अनि मरिच पनि चाहिन्छ, खोकी लागेको छ बच्चाहरूलाई है। अब मेरो सानो छोरीलाई चाहिँ राजमा एकदम मनपर्छ क्या, अनि अलिकति राजमा पनि लिएर आएको छु। अनि यो मसला मेथी त भइहाल्यो। अनि मस्ट चाहिने चाहिँ मकै, एकदम मनपर्छ मकै पनि। चियासँग मलाई पनि मनपर्छ, सबैजनालाई मनपर्छ मकै त। बच्चाहरूलाई पनि खाजा के दिउँ के दिउँ हुँदा यो मकै भुटिदियो भने ढुक्क हुन्छ कि साथीहरू। मकै लिएर आएँ। त्यसपछि अब ओखर पनि सबै नट्सहरू सिधिरहेको थियो कि, अनि ओखर चाहिँ यहाँ मम्मीले नै मम्मीसँग मसँगै छ लिएर जा भन्नुभयो, अनि मम्मीले राखिदिनु भएको यो ओखर यति पठाइदिनु भएको छ। अनि यस्तै नट्सहरू लिएर आएको यिनीहरू नै होइन, त्यस्तै किन्नु थियो। अनि दिनभरि मम्मीसँग गफ गरेँ, टिकटक बनाएँ, अनि घर फर्केँ भर्खरै। अब देउतालाई बत्ती बाल्नु पऱ्यो साथीहरू। कति बजिसक्यो, ढिलो भइसक्यो। कस्तो गर्मी के, मुख धुँदा नि गर्मी। अब दिनभरि बाहिर धुलो मुलो है। अनि के एउटा कुरा भन्न मन लाग्यो, यो हेर्नु नि, मैले यहाँ कानमा टप लगाएको जस्तो देखिन्छ है। यो चाहिँ मैले ऊ लगाएको कि, यो के भन्छ, टिका। टिका अझै सानो छ मेरो, मैले टिकटकमा देखिहालेँ होइन। अहिले जे भने त्यही पत्यार लाग्छ नि त फेरि आफ्नो चाहिने सामान भएपछि। टिकटकमा देखेको, यसमा चाहिँ कानको प्वाल ठुलो छ भने चाहिँ टिका लगाउनु रे, तल पनि माथि पनि दुईतिर गरेर। अनि महिना दिन लगाएपछि चाहिँ एक महिना जस्तो भएपछि चाहिँ अलिक कम हुँदै जान्छ रहेछ, अनि प्वाल सानो हुन्छ भनेर सुनेको देखेको भएर टिकटकमा हो कि फेसबुकमा त्यस्तै देखेको मैले, त्यही भएर ट्राई गरौँ कि भनेर लगाएको है। टप जस्तो पनि देखिने, कस्तो राम्रो देखिने क्या, अनि लगाइदिएको मैले। अब कस्तो हुन्छ है त। अब मन्दिरमा बत्ती बाल्नु पऱ्यो साथीहरू, साँझको आरती गरेको छैन मैले। मन्दिरमा बत्ती बाल्नु पऱ्यो। मेरो मन्दिरको देउताहरू यस्तो हुनुहुन्छ। बत्ती बाल्नु पऱ्यो भने त कपासै सकेको साथीहरू। म चाहिँ फुलबत्ती बाल्ने गरेको छु है। फुलबत्ती अलिकता बनाइहाल्छु है। हजुरहरूले कसरी बनाउनुहुन्छ यो फुलबत्ती? म चाहिँ यस्तो सिन्काले यस्तो गरेर सजिलो लाग्छ कि, सकिराखेको रहेछ, यादै भएन भने। अब अलिकता बनाउँछु अनि भोलि बनाउनु पर्ला। अब यसरी सिन्काले छ नि, यस्तो गरेँ होइन, यस्तो गोलो भयो, अनि ठ्याक्क सिन्का निकाल्दा यसको सेप यस्तो हुन्छ कि, अनि सजिलो लाग्छ यसरी बनाउनलाई। कहिले त है कति टेन्सन लिनु, हे होस्, जति टेन्सन लिए पनि केही हुनेवाला छैन भनेर के म त आजकल अनि त्यो मतलबै गर्न छाडिसकेँ सबै कुरा। टेन्सन त हुन्छ नै, घर परिवार यताउता है, अब कति टेन्सन लिने, आफ्नो लागि पनि हेर्नु पऱ्यो नि होइन साथीहरू। टेन्सन लिँदा लिँदा आफै बिरामी भइसक्यो, आफै रोगी भइसक्यो। ज्यान मात्रै मोटो भएर के गर्ने, ज्यान चाहिँ मोटो छ। अनि अब प्रेसर लगाइसक्यो, औषधि खानुपर्छ। जति टेन्सन लिए पनि हुनेवाला केही छैन। र हेर्नु त, यस्तो राम्रो फुलबत्ती बन्छ यस्तो सिन्काले के सजिलो पनि, सुई सुई। मलाई चाहिँ फेरि त्यो लामो बत्तीभन्दा यो फुलबत्ती बाल्न सजिलो लाग्छ, अनि जहिले पनि फुलबत्ती मात्रै बाल्ने हो। अनि एउटा एउटा बाले पुग्छ है फुलबत्ती, अनि त्यो चलाइराख्नु पनि परेन नि त। लामो बत्ती त कहिले पुरै बल्दैन, अनि काहीँ मन्दिरहरू जानु परेछ भने मात्रै अलिक लामो बत्ती बालेर चाहिँ लिएर जाने गरेको छु मैले, नत्र घरमा त यो फुलबत्ती नै हो, मलाई यही सजिलो लाग्छ। मान्छेले भन्छ नि अब के रिस गर्नु राग गर्नु भनेर, तर खोइ किन आउँछ यस्तो मान्छेको मनमा है। उसले ऊ मन नपर्ने, उसलाई ऊ मन नपर्ने, बाँचुन्जेल के गर्ने, मरेपछि बिचरा भन्छन् सबैले, बाँचुन्जेल यो हो त्यो हो यस्तो कुरा काट्ने धेरै। मलाई चाहिँ फेरि कुरा काट्न नि के कुरा काट्ने जस्तो लाग्छ कि, त्यही भएर मेरो साथी सर्कल धेरै छैन। मिलेपछि फेरि धेरै नै मिलिन्छ है। मेरो चाहिँ साथी सर्कल त्यस्तो धेरै छैन। म चाहिँ मिलेपछि फेरि एकदम मिल्छु। अनि कति साथीहरू बनायो, बनाएपछि फेरि हुन्छ नि मिल्यो मिल्यो एकदम मिल्यो होइन, पछि त्यही साथीहरू नै कहाँ पुग्छ। अनि त्यस्तो के आफू जस्तै नहुने साथीहरू पनि आफू जस्तै नहुने, अनि बनाउनै मन लाग्दैन कि। बनाएपछि म चाहिँ एकदम मिल्छु कि फेरि। मलाई चाहिँ त्यो छुट्याउन मन लाग्दैन है। साथी भनेपछि चाहिँ फेरि मलाई चाहिँ एकदम घनिष्ठै बन्न मन लाग्छ कि, तर त्यस्तो मिल्ने साथी भेटिँदैन, आफूले सोचे जस्तो नपाइने रहेछ। बाहिर कति हावा छ, हावा नआएको। अब म चाहिँ यहाँ माथि कौसीमा साँझको बत्ती बाहिर राख्न आएको छु। आज राति नै पानी पर्ला जस्तो छ बेसरी, दिनभरि त घाम लाग्यो है। यहाँ हेर्नु न, बिहान भ्याउँदैन है। अनि अहिले नै म त यो पूजाको थालीहरू अनि यो कलश चाहिँ निकाल्दिनँ, थाली अनि करुवाहरू चाहिँ माझेर राख्छु कि बिहान सजिलो हुन्छ। अनि बिहान चाहिँ कलशहरू मात्रै धुन सजिलो भयो नि त मलाई, त्यही भएर म अहिले थालीहरू अनि कलश यो अर्को करुवाहरू चाहिँ माझेर राख्छु, सजिलो हुन्छ भनेर। के गर्ने, बिहान पनि अब बच्चा 5 बजे उठे पनि भ्याउँदैन साथीहरू, के गर्नु, 5 बजे उठ, फेरि बच्चालाई कलेज जानलाई चिया पानी देऊ, चिया देऊ गर्दा गर्दा टाइम जान्छ। उसलाई पुऱ्याउन जाऊ है, उसलाई पुऱ्याएर आएपछि बल्ल मैले चिया के अरे पूजा गर्ने हो। अनि भ्याउँदै भ्याउँदैन बिहान त, फेरि सानो छोरीलाई रेडी पार खाना पकाएको गर्दा बिहान त एकदम रस हुन्छ क्या मलाई त। त्यही भएर यो अलिअलि थालीहरू चाहिँ के के माझेर राख्ने गरेको छु क्या मैले चाहिँ। बिहान त यति हतार हुन्छ, अनि यति गरेपछि ढुक्क भयो बेला। अनि भोलि बिहान चाहिँ यो सानो सानो कलश जल राखेको कलश चढाउँदा मात्रै पनि भयो नि त है। ल, मन्दिरको ड्युटी नि सकियो। अब खाना के खाने हो, बुढा आउनु भएको छैन। बुढाले खानेकुरा ल्याइदिन्छु भन्नु त भएको थियो बाहिरबाट। आज चाहिँ बच्चाहरूले के खान्छ, फ्राइडे भएको भएर बच्चाहरूले के खान्छ हेरौँ। ल बुढाजीले भर्खर ल्याइदिनु भयो खानेकुरा, भन्दा भन्दै आइपुग्यो। अब खानेकुरा म खोलेर हेर्छु है त के के छ यसमा। नानु, हाम्रो खानेकुरा चाहिँ अब म खोलेर हेर्छु है त। यहाँ चाहिँ पराठा नि ल्याइदिनु भएको छ, बालाई चाहिँ पराठा दिने हो भने दुध र पराठा खानुहुन्छ धेरै जस्तो। अर्को चाहिँ प्याकेट प्याकेट छ त, सिल प्याकेट छ त। अहिले खोलेर हेर्नुपर्छ पख न, यहाँ तातो तातो छ। पहिला बाला पराठा बनाइदिउँ। खोलेर हेर्छु है म के के छ खानेकुरा भनेर। यो चाहिँ पक्कै पनि मोमो हो, नखोले नि हुन्छ यो है, मोमै हो त्यो चाहिँ। अब यसमा चाहिँ के छ है त, यसमा चाहिँ के छ,
खोलौँ खोलौँ।
खोलौँ खोलौँ।
आज हाम्रो चाहिँ गुड फ्राइडे हुने भयो नि त। कपाल छोडेर गइसक्नु ल। आलु चप, आलु चप रहेछ ल। यो आलु चप चाहिँ यस्तो मिठो हुन्छ, यस्तोवाला आलु चप। अनि यसमा के छ? चटामरी। ल, चटामरी रहेछ। अब अर्कोमा चाहिँ के छ? यसमा पनि चटामरी रहेछ। ल, यति भएपछि आजको खाना हाम्रो पुगिहाल्यो नि हामीहरूलाई है।
मसँग खोकी छ।
तिमीसँग खोकी छ। ल, अब खाने हामी। यस्तो काम नलाग्ने छोरी छ, यस्तो काम नलाग्ने छोरी छ। ल, फर्स्टमा चाहिँ हामी मोमो खान्छु है। र यहाँ चटामरी छ अनि आलु चप पनि छ। मोमो चाहिँ पहिला सेलाउँछ भनेर मोमो लभरहरू पहिला मोमो खानु पर्यो। अनि आज चाहिँ हाम्रो कहिलेकाहीँ बाहिरबाट यसरी ल्याएर खानुपर्छ। अरे मेरो छोरीले बाहिर खान पाएपछि त मक्ख परिहाल्छ नि। खाना खाऊ भन्दा पो गर्ने हो त। अनि ब्ल्याक फ्राइडे होइन, गुड फ्राइडे भन न।
ए, गुड फ्राइडे।
गुड फ्राइडे भन आज। ल,